सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
आउनु साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई म्युजिकलीको बारेमा बताउन गएको छु। तपाईले टिकटक त पक्कै पनि सुन्नु भएको होला, एकदमै फेमस रहेको छ, एकदमै पपुलर रहेको छ अहिलेको बेलामा चाहिँ, र सबैजना व्यक्तिहरूले चाहिँ टिकटकमा आफ्नो भिडियो चाहिँ बनाउनको लागि रुचाउनुहुन्छ पक्कै पनि। र आजको यो भिडियोमा म देखाउन गएको छु कसरी तपाईले पनि आफ्नो मोबाइलमा टिकटक राख्न सक्नुहुन्छ र टिकटकमा तपाईले आफ्नो भिडियो चाहिँ बनाउन सक्नुहुन्छ, सिंगल भिडियो बनाउन सक्नुहुन्छ र त्यस्तै नै डुएट भिडियो तपाईले बनाउन सक्नुहुन्छ, म्युजिकसँगै र डायलगसँगै सजिलैसँग बनाउन सक्नुहुन्छ। त्यो कुरा म देखाउन गइरहेको छु। पक्कै पनि यदि तपाईले पनि चाहनुहुन्छ भने आफ्नो मोबाइलमा टिकटक एप्लिकेसन इन्स्टल गरेर टिकटकमा भिडियो बनाउन चाहनुहुन्छ भने, एकदमै टिकटकमा फेमस हुन चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र तपाईले यहाँबाट सिक्न सक्नुहुन्छ कि टिकटकमा कसरी सजिलैसँग भिडियो राख्न सक्नुहुन्छ। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा तपाईले यस्तै टेक्निकल भिडियोहरू वाच गर्न सक्नुहुन्छ र धेरै कुराहरू सिक्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ।
तपाईले हेरिरहनु भएको भिडियोको मुनि तपाईले एउटा रातो बटन देख्न सक्नुहुन्छ। त्यो रातो बटनमा तपाईले टच गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै बेल बटन तपाईले देख्न सक्नुहुन्छ, बेल बटनमा पनि टच गर्नुहोला। यसबाट तपाईले यो च्यानलमा भिडियो अपलोड गर्ने बित्तिकै तपाईले नोटिफिकेसन प्राप्त गर्न सक्नुहुन्छ र भिडियो वाच गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईले यहाँ चाहिँ लाइक बटन देख्न सक्नुहुन्छ, लाइकमा टच गर्नुहोला र भिडियोलाई चाहिँ यसरी लाइक गर्नुहोला। र त्यतिले मात्र पुग्दैन साथीहरू, तपाई तलतिर आउनुहोला र तलतिर तपाईले यहाँ देख्न सक्नुहुन्छ कमेन्ट बक्स रहेको छ। यो कमेन्ट बक्समा तपाईले यहाँ चाहिँ कमेन्ट गर्नुहोला पक्कै पनि। यसको लागि चाहिँ हामीले आफ्नो मोबाइलमा टिकटक इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गएर तपाईले यहाँ चाहिँ सर्च बक्समा टिक र त्यसपछि तपाईले यहाँ टक्स टाइप गर्नुहोला। देख्न सक्नुहुन्छ टिआइके र टिओके टिकटक र त्यसपछि तपाईले यहाँ टिकटक एप नै आएको देख्न सक्नुहुन्छ। यहाँ सर्च गर्नुहोला। सर्च गर्ने बित्तिकै तपाईले फर्स्टमै यहाँ देख्न सक्नुहुन्छ टिकटक एप र यहाँ कम्पनी रहेको छ म्युजिकली भनेर, यसमा चाहिँ टच गर्नुहोला। र त्यसपछि तपाईले यहाँ एपको नाम देख्न सक्नुहुन्छ, टिकटक कम्पनी रहेको छ म्युजिकली। यो एपको आइकन चाहिँ राम्ररी हेर्नुहोला साथीहरू। त्यसमा यो एपको रेटिङ चाहिँ 4.4 रहेको छ, साइज चाहिँ 74 MB रहेको छ र देख्न सक्नुहुन्छ यहाँ चाहिँ डाउनलोड चाहिँ 500 मिलियन प्लस रहेको छ, धेरै नै रहेको छ साथीहरू। यहाँ देख्नुहुन्छ टप फ्री रहेको छ, एकदम ट्रेन्डिङमा रहेको छ। अब यो एपलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला, इन्स्टल बटनमा टच गर्नुहोला र त्यसपछि तपाईले यो एप चाहिँ मोबाइलमा इन्स्टल भइरहेको देख्न सक्नुहुन्छ। अब मोबाइलमा टिकटक एप इन्स्टल भइसकेपछि तपाईले यहाँ चाहिँ ओपन गर्नुहोला, ओपन बटनमा टच गरेर त्यसपछि तपाईले यहाँ टिकटक एप चाहिँ ओपन भइरहेको देख्न सक्नुहुन्छ। र त्यसपछि साथीहरू तपाईले टिकटक एपको यसरी इन्टरफेस देख्न सक्नुहुन्छ। मैले चाहिँ यो टिकटक एपको चाहिँ पुरै अडियो म्युट गरेको छु साथीहरू, किन भन्दाखेरि कपिराइट आउन सक्छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ मैले बोलेको मात्र सुन्न सक्नुहुन्छ तपाईले यहाँ चाहिँ, तर यहाँ म्युजिक आइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। ओके, अब तपाईले टिकटक एप यसरी ओपन गरिसकेपछि तपाईले एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। एकाउन्ट क्रिएट गर्नको लागि सबभन्दा पहिले राइट साइडमा तलतिर देख्न सक्नुहुन्छ तपाईले यहाँ चाहिँ एउटा मान्छेको जस्तो आइकन रहेको छ, यहाँ चाहिँ तपाईले टच गर्नुहोला। टच गरिसकेपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ, You need a TikTok account to continue। अब चाहिँ हामीले टिकटक एकाउन्ट चाहिँ यहाँ खोल्नुपर्ने हुन्छ। जस्तै देख्न सक्नुहुन्छ यहाँ चाहिँ साइन अप फोन और इमेल, तपाईले आफ्नो इमेल एड्रेसबाट अथवा चाहिँ फोनबाट तपाईले यहाँ चाहिँ एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ टिकटकमा। म तपाईहरुलाई फेसबुकबाट कसरी एकाउन्ट क्रिएट गर्नुहुन्छ त्यो देखाउन गएको छु। यदि तपाईसँग फेसबुक एकाउन्ट छ भने पक्कै पनि तपाईले फेसबुक एकाउन्टबाट क्रिएट गर्नुहोला, होइन भने तपाईले यहाँ चाहिँ यसमा टच गर्नुहोला रातो बटनमा र तपाईले फोन नम्बर दिएर तपाईले टिकटक क्रिएट गर्न सक्नुहुन्छ एकाउन्ट चाहिँ, र त्यस्तै नै तपाईले इमेल एड्रेसबाट पनि गर्न सक्नुहुन्छ। म चाहिँ फेसबुकबाट देखाउन गएको साथीहरू, यहाँ फेसबुकको आइकनमा तपाईले टच गर्नुहोला र त्यसपछि यहाँ लोडिङ भइरहेको तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ, तपाईको फेसबुकको एकाउन्टको नेम यहाँ आउँछ। जस्तै यहाँ रहेको छ एउटा बटन कन्टिन्यू एज औनिक, जस्तै कि फेसबुकमा मेरो नाम चाहिँ औनिक अज्ञात रहेको छ, यहाँ चाहिँ कन्टिन्यू एज औनिक म गर्छु, यसमा टच गर्छु, तपाईले पनि टच गर्नुहोला। यहाँ चाहिँ साथीहरू तपाईले डेट अफ बर्थ छान्नुहोला, कुनै पनि डेट अफ बर्थ राख्न सक्नुहुन्छ, तर चाहिँ 18 वर्ष माथिको हुनुपर्छ। अब डेट अफ बर्थ यहाँ आइसकेको देख्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ रेड बटनमा यहाँ नेक्स्टको एउटा आइकन रहेको छ, यसमा टच गर्नुहोला।
र त्यसपछि साथीहरू फेरि तपाईले राइट साइडमा तलतिर यो मानिसको जस्तो आइकन रहेको छ, यसमा टच गर्नुहोला र तपाईले देख्न सक्नुहुन्छ अब तपाईको यहाँ चाहिँ एकाउन्ट क्रिएट भइसकेको छ टिकटकमा। देख्न सक्नुहुन्छ मेरो पनि एकाउन्ट यहाँ क्रिएट भइसकेको छ औनिक अज्ञात नामले। फेसबुकमा पनि औनिक अज्ञात रहेको छ र यो टिकटकको एकाउन्टमा पनि यहाँ औनिक अज्ञात नाम तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ फलोइङ भर्खरै यहाँ क्रिएट गरेको छु, 0 रहेको छ र यो बढ्दै जान्छ, फ्यान्स पनि बढ्दै जान्छ र त्यसमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ हर्ट पनि बढ्दै जान्छ। अब तपाईले आफ्नो प्रोफाइललाई यहाँबाट एडिट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ एडिट बटनमा टच गरेर त्यसपछि तपाईले यहाँ चाहिँ प्रोफाइल फोटो राख्न सक्नुहुन्छ, यहाँ चाहिँ प्रोफाइल भिडियो पनि राख्न सक्नुहुन्छ। तपाईले यहाँ देख्नुहुन्छ नाम है, यस्तै गर्न तपाईले यहाँ चाहिँ यसरी आफ्नो प्रोफाइल क्रिएट गर्न सक्नुहुन्छ। र त्यसमा ब्याक गर्छु। यहाँ चाहिँ यस्तै नै तपाईले अब होममा जानको लागि यहाँ देख्न सक्नुहुन्छ लेफ्ट साइडमा तलतिर कुनामा होमको बटन रहेको छ, यसमा टच गर्नुहोला र यसरी तपाईँ होममा आउन सक्नुहुन्छ। अब होममा आउँदाखेरि तपाईले यहाँ चाहिँ विभिन्न प्रकारको भिडियोहरू प्ले भएको देख्न सक्नुहुन्छ। जस्तै तपाईले स्वाइप अप गर्नुहोला, अर्को प्रकारको भिडियो यहाँ देख्न सक्नुहुन्छ साथीहरू। यस्तै गर्न स्वाइप अप गर्दै गर्नुहोला र यस्तै प्रकारको विभिन्न विभिन्न प्रकारको भिडियोहरू विथ म्युजिक अथवा विथ डायलग तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ पक्कै पनि। अब जस्तै कि तपाईले एउटा यो गीत चलिरहेको छ, एउटा डायलग चलिरहेको छ, यही डायलगमा तपाईले यहाँ चाहिँ अर्को अर्को प्रकारको भिडियोहरू हेर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ गोलो गोलो यहाँ घुमिरहेको छ, यसमा चाहिँ तपाईले टच गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ लोडिङ भइरहेको छ। यस्तै डायलगमा, सेम डायलगमा तपाईले विभिन्न प्रकारको फरक फरक प्रकारको भिडियो तपाईले हेर्न सक्नुहुन्छ। त्यसमा अब म स्वाइप अप गर्छु र तपाईले देख्न सक्नुहुन्छ एकदमै विभिन्न विभिन्न प्रकारको भिडियोहरू आइरहेको छ विथ म्युजिक अथवा विथ डायलग। यस भिडियोमा तपाईले आफ्नो लिपसिङ राख्न सक्नुहुन्छ, डायलग छ भने तपाईले डायलग देखाउन सक्नुहुन्छ। त्यस्तै नै तपाईले कुनै गीत गाउन चाहनुहुन्छ भने लिपसिङ तपाईले गर्नुपर्ने हुन्छ यहाँ चाहिँ। अब एकाउन्ट क्रिएट भइसकेपछि साथीहरू म तपाईहरुलाई देखाउन गइरहेको छु, तपाईले दुई प्रकारको भिडियो यहाँ तपाईले क्रिएट गर्न सक्नुहुन्छ। पहिलो रहेको छ तपाईले आफ्नो भिडियो यहाँ चाहिँ तपाईले यसमा टिकटकमा राख्न सक्नुहुन्छ, रेकर्ड गर्न सक्नुहुन्छ र दोस्रो कुरा तपाईले चाहिँ अरू भिडियोमा तपाईले आफ्नो भिडियो पनि गाँस्न सक्नुहुन्छ, डुएट भिडियो पनि बनाउन सक्नुहुन्छ। सबभन्दा पहिले म सिंगल भिडियो कसरी बनाउनुहुन्छ त्यो कुरा देखाउन गइरहेको छु यहाँ चाहिँ। साथीहरू यहाँ चाहिँ साउन्ड मैले म्युट गरिदिएको छु टिकटकको, तपाईले मेरो भोइस मात्रै सुन्नुहुन्छ, किन भन्दाखेरि टिकटकको मैले यहाँ भोइस राखेँ भने कपिराइट हुन सक्छ, त्यस कारणले गर्दाखेरि मैले यहाँ म्युट गरेको छु। अब सबभन्दा पहिले तपाईले चाहिँ आफ्नो सिंगल भिडियो बनाउनको लागि कुन गीतमा अथवा कुन डायलगमा बनाउन चाहनुहुन्छ त्यो डायलग तपाईले यहाँ चाहिँ चुज गर्नुहोला। पहिले त्यो प्रकारको तपाईले भिडियो यहाँ छान्नुहोला। जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ मेल होस् अथवा फिमेल होस्, कुनै तपाईले पहिले डायलग र भिडियो यहाँ छान्नुहोला। जस्तै उहाँसँग रहेको छ हैन, यो भिडियो मैले सेलेक्ट गरेको छु। अब तपाईले त्यो म्युजिक अनुसारले तपाईले लिपसिङ गर्नुपर्ने हुन्छ र एक्टिङ गर्नुपर्ने हुन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ घुमिरहेको छ यहाँ म्युजिकमा, यसमा टच गर्नुहोला र त्यसपछि तपाईले यहाँ चाहिँ यो गीतमा अब तपाईले आफ्नो भिडियो बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले यहाँ के गर्नुपर्ने हुन्छ भने यहाँ देख्न सक्नुहुन्छ तलतिर एउटा गोलो गोलो भिडियोको बटन रहेको छ, यसमा चाहिँ तपाईले टच गर्नुहोला, एलाउ गरिदिनु पर्ने हुन्छ, एलाउ गर्नुहोला। यहाँ पनि एलाउ गरिदिउँ, फेरि एलाउ गरिदिउँ है र लोडिङ भइरहेको देख्न सक्नुहुन्छ यहाँ चाहिँ। त्यसपछि साथीहरू तपाईले यहाँ चाहिँ ब्याक क्यामेरा ओपन भएको देख्न सक्नुहुन्छ। तपाईले चाहनुहुन्छ भने फ्रन्ट क्यामेरा यहाँबाट गर्न सक्नुहुन्छ। जस्तै मैले फ्रन्ट क्यामेरा यहाँबाट गरेको छु र त्यस्तै नै तपाईले अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ, तपाईले दोस्रो आइकन रहेको छ मात्र, यसमा टच गर्नुहोला र तपाईले यहाँ चाहिँ स्पिड सेट गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ अहिले 1x मा रहेको छ, तपाईले 2x गर्न सक्नुहुन्छ, 3x गर्न सक्नुहुन्छ हैन, र तपाईले स्लो पनि गर्न सक्नुहुन्छ, फास्ट पनि गर्न सक्नुहुन्छ, नर्मलमा पनि राख्न सक्नुहुन्छ। त्यस्तै नै यहाँ तेस्रो आइकन रहेको छ साथीहरू, तपाईले ब्युटी मोड अन गर्न सक्नुहुन्छ। जस्तै ब्युटी मोड अन भइसकेको छ, तपाईले चाहनुहुन्छ भने ब्युटी मोडलाई अफ गर्न सक्नुहुन्छ। यसरी यहाँ चाहिँ ब्युटी मोड अन गरौँ। त्यसमा तपाईले चौथो आइकन देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुहोला र तपाईले यहाँ चाहिँ विभिन्न प्रकारको तपाईले मिलाउन सक्नुहुन्छ। जस्तै अहिले नर्मल रहेको छ, जस्तै F1 मा टच गर्नुहोला, यहाँ देख्न सक्नुहुन्छ अलि लाइट भएको छ, हल्का लाइट आएको छ। F2 गर्न सक्नुहुन्छ, चेन्ज भएको देख्न सक्नुहुन्छ, कुनै आफ्नो राख्नुहोला। जस्तै म यो राख्न गइरहेको छु, जस्तै यहाँ F3 रहेको छ, यो मलाई ठिक लाग्यो, स्क्रिनमा टच गर्छु र यहाँ रहेको छ तपाईले देख्न सक्नुहुन्छ गोलो गोलो यहाँ सर्कल रहेको छ। यो सर्कलमा तपाईले प्रेस गर्नुहोला, लङ प्रेस गर्नुहोला 15 सेकेन्डसम्म र यसरी तपाईले भिडियो बनेको देख्न सक्नुहुन्छ। यदि तपाईले यहाँबाट पनि गर्न सक्नुहुन्छ। जस्तै यसमा म टच गर्छु र यहाँ चाहिँ स्टार्ट सुटिङमा तपाईले टच गर्नुहोला र यसरी तपाईको भिडियो काउन्टडाउन सुरु भइसकेको छ।
र देख्न सक्नुहुन्छ अब तपाईको म्युजिक चाहिँ आउँछ पक्कै पनि र त्यो म्युजिकमा तपाईले लिपसिङ गर्नुपर्ने हुन्छ, तपाईले आफ्नो लिप्स चलाउनु पर्ने हुन्छ अथवा तपाईले एक्सप्रेसन दिनुहोला आफ्नो फेसको, अथवा तपाईले जुन एक्टिङ हुन्छ त्यो अनुसारले एक्टिङ गर्नुहोला। र 15 सेकेन्ड यहाँ भइरहेको तपाईले इन्डिकेट गर्न देख्न सक्नुहुन्छ यहाँ स्क्रिनमा यसरी साथीहरू। र 15 सेकेन्ड पछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ, भिडियो तयारी भइसकेको छ देख्न सक्नुहुन्छ यहाँ चाहिँ। अब यहाँ माथि विभिन्न प्रकारको टुलहरू छ साथीहरू, तपाईले युज गर्नुहोला। अब तपाईले टिकटकमा यसलाई राख्नको लागि यहाँ देख्न सक्नुहुन्छ नेक्स्ट बटन रहेको छ, नेक्स्ट बटनमा यहाँ टच गर्नुहोला। यहाँ केही लेख्नुहोला, जस्तै अनिक ट्राई भनेर मात्रै है, यहाँ TRY भनेर लेख्न गइरहेको छु यहाँ चाहिँ। र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ पोस्ट रहेको छ, पोस्टमा चाहिँ तपाईले टच गर्नुहोला र यहाँ पोस्ट नाउमा टच गर्नुहोला कन्फर्मेसनको लागि। र त्यसपछि तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ पोस्ट भइरहेको छ। ओके, सो यो प्रोसेस हुन दिनुहोला। तलतिर राइट साइडमा यहाँ मानिसको जस्तो आइकनमा तपाईले टच गर्नुहोला र अब तपाईको देख्न सक्नुहुन्छ तपाईले बनाउनु भएको भिडियो चाहिँ यहाँ तपाईको प्रोफाइलमा यहाँ चाहिँ आएको देख्न सक्नुहुन्छ। अब तपाईले यो भिडियोलाई आफ्नो मोबाइलको ग्यालेरीमा सेभ गर्न चाहनुहुन्छ भने यहाँ यसलाई प्ले गर्नुहोला, देख्न सक्नुहुन्छ। प्ले गरिसकेपछि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तीनवटा थोप्ला रहेको छ, तीनवटा थोप्लामा यहाँ चाहिँ टच गर्नुहोला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ सेभ भिडियो भनेर देख्न सक्नुहुन्छ, यो सेभ भिडियोमा टच गर्नुहोला र यो भिडियो चाहिँ तपाईको मोबाइलको ग्यालेरीमा चाहिँ सेभ भइरहेको तपाईले देख्न सक्नुहुन्छ। यो सकिन लागेको छ, यहाँ चाहिँ सेभिङ भइसकेको छ। यहाँबाट पनि तपाईले सेयर गर्न सक्नुहुन्छ, त्यही तीनवटा डटमा टच गर्नुहोला र यहाँबाट तपाईले विभिन्न सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ अथवा तपाईले यसलाई चाहिँ आफ्नो ग्यालेरीमा सेभ गर्न सक्नुहुन्छ। ओके, अब डुएट बनाउनको लागि साथीहरू कुन भिडियोमा तपाईले डुएट बनाउन चाहनुहुन्छ त्यो भिडियोलाई तपाईले सेलेक्ट गर्नुहोला। जस्तै मानौ यो भिडियो रहेको छ हैन, जस्तै यो भिडियोमा मेलको भोइसमा म आफ्नो स्वर दिन चाहन्छु र फिमेलको फिमेलमा, अथवा तपाईले यो गीतमा चाहिँ आफ्नो एक्सप्रेसन दिन सक्नुहुन्छ। ओके, सो यो गर्नको लागि डुएट गर्नको लागि यो भिडियोमा म आफ्नो भिडियोलाई गाँस्नको लागि कम्बाइन गर्नको लागि सबभन्दा पहिले तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ सेयरको जस्तो आइकन रहेको छ, यसमा टच गर्नुहोला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ डुएट रहेको छ, यो डुएट आइकन देख्न सक्नुहुन्छ। यो डुएट आइकनमा चाहिँ तपाईले टच गर्नुहोला। टच गरिसकेपछि लोडिङ भइरहेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ प्रोसेसिङ भिडियोज भइरहेको छ र तपाईले यसरी कुनै पनि भिडियोमा आफ्नो भिडियोलाई गाँस्न सक्नुहुन्छ, डुएट भिडियो तपाईले बनाउन सक्नुहुन्छ र त्यो डायलग अनुसारले तपाईले लिपसिङ बनाउनु पर्ने हुन्छ अथवा तपाईले त्यो कुनै गीत आइरहेको छ भने गीत अनुसारले तपाईले त्यहाँ चाहिँ लिपसिङ दिनुपर्ने हुन्छ। साथीहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यो भिडियोमा म आफ्नो भिडियो गाँस्न गइरहेको छु, म चाहिँ एक्सप्रेसन मात्र दिन्छु। तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यसमा प्रेस गरेर तपाईले 15 सेकेन्डको भिडियो बनाउन सक्नुहुन्छ। 15 सेकेन्डसम्म यहाँ चाहिँ टच गर्नुपर्ने हुन्छ अथवा तपाईले यसरी पनि बनाउन सक्नुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ यो घडीको एउटा आइकन, त्यसमा टच गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ स्टार्ट सुटिङ गर्न सक्नुहुन्छ र तपाईँ फ्रीली तपाईले एकदम नै एक्सप्रेसन दिन सक्नुहुन्छ। यसरी पनि गर्न सक्नुहुन्छ अथवा यसमा प्रेस गर्नुहोला। जसमा प्रेस गर्न गइरहेको छु यहाँ चाहिँ, यहाँ प्रेस गर्नुहोला जस्तै यो सर्कलमा चाहिँ 15 सेकेन्डसम्म र तपाईले एक्सप्रेसन दिन सक्नुहुन्छ। मैले प्रेस गरिरहेको छु र त्यसपछि भिडियो चलिरहेको छ साथीहरू र त्यो गीतमा चाहिँ तपाईले आफ्नो एक्सप्रेसन दिन सक्नुहुन्छ अथवा फिमेलको भोइस छ भने त्यो मेलको भोइसमा तपाईले गाउन सक्नुहुन्छ, लिपसिङ दिन सक्नुहुन्छ र फिमेलको भोइसमा सुन्न सक्नुहुन्छ, आफ्नो एक्सप्रेसन दिन सक्नुहुन्छ। 15 सेकेन्डसम्म प्रेस गरिसकेपछि अटो यहाँ देख्न सक्नुहुन्छ, यहाँ जेनेरेट भइसकेको छ। अब यहाँबाट तपाईले फेरि पनि यहाँ फिल्टर युज गर्न सक्नुहुन्छ। ओके, सो स्टिकर युज गर्न सक्नुहुन्छ र त्यसपछि यहाँ नेक्स्ट गर्नुहोला। नेक्स्ट बटनमा यहाँ चाहिँ टच गर्नुहोला र नेक्स्ट बटनमा टच गरिसकेपछि अब तपाईले यहाँ कुनै नाम दिन सक्नुहुन्छ, it doesn't matter, by default नाम आएको छ। यहाँ चाहिँ पोस्ट गर्न सक्नुहुन्छ, पोस्टमा टच गर्नुहोला, यहाँ चाहिँ पोस्ट now गर्नुहोला। ओके, सो तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो भिडियो पनि प्रोसेस भइरहेको छ, सेभिङ हुन गइरहेको छ तपाईको प्रोफाइलमा चाहिँ। ओके, अब यो भिडियो सेभ भइसकेपछि तपाईले आफ्नो प्रोफाइलमा यो भिडियो हेर्न सक्नुहुन्छ। अलिकति बाँकी छ र यहाँबाट तपाईले सेयर पनि गर्न सक्नुहुन्छ सोसल मिडियाहरूमा। त्यसपछि साथीहरू यहाँ राइट साइडमा तलतिर देख्न सक्नुहुन्छ मानिसको जस्तो आइकन रहेको छ, यसमा टच गर्नुहोला र यहाँ चाहिँ अब देख्न सक्नुहुन्छ तपाईको प्रोफाइलमा यहाँ भिडियोहरू आइसकेको हुन्छ। अब तपाईले यो भिडियोलाई वाच गर्न सक्नुहुन्छ। जस्तै तीनवटा भिडियो मैले यहाँ राखेको छु, जस्तै मैले चाहिँ सिङ्गल भिडियो राखेको थिएँ। यसरी तपाईले सिङ्गल भिडियो राख्न सक्नुहुन्छ आफ्नो डायलग बोलेर अथवा तपाईको ग्यालेरीभित्र कुनै पनि भिडियो छ भने त्यसलाई पनि अपलोड गर्न सक्नुहुन्छ यो टिकटकमा। जस्तै ग्यालेरीबाट यहाँ मैले अपलोड गरेको छु यहाँ चाहिँ यो भिडियो र तपाईले डुएट गर्न सक्नुहुन्छ। यसलाई म प्ले गर्छु र तपाईले यहाँ देख्न सक्नुहुन्छ यो डुएट तयारी भइसकेको छ। तपाईले गीत अनुसारले एक्सप्रेसन दिन सक्नुहुन्छ, डायलग बोल्न सक्नुहुन्छ। यसरी सजिलैसँग तपाईले टिकटकमा आफ्नो भिडियो चाहिँ बनाउन सक्नुहुन्छ साथीहरू। यसलाई म लाइक गर्छु, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। ओके, सो साथीहरू, सजिलैसँग तपाईले आफ्नो टिकटक एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ र टिकटकमा तपाईले आफ्नो सिंगल भिडियो बनाउन सक्नुहुन्छ डायलगमा अथवा गीतमा, र त्यस्तै नै तपाईले डुएट भिडियो पनि बनाउन सक्नुहुन्छ। तपाईले अरूको भिडियोमा आफ्नो भिडियोलाई यसरी गाँस्न सक्नुहुन्छ र टिकटकमा रमाइलो गर्न सक्नुहुन्छ, कमेडी तपाईले भिडियोहरू बनाउन सक्नुहुन्छ।
हस् साथीहरू, यो टिकटकको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि आफ्नो विचार र सल्लाह सुझावहरू, कुनै कमेन्ट छ भने, प्रश्न छ भने पक्कै पनि यो भिडियोको कमेन्टमा लेख्नुहोला। त्यसरी नै यो भिडियोलाई लाइक गरिदिनुहोला र सम्पूर्ण सोसल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनुहोला साथीहरू यो भिडियोलाई, किन भन्दाखेरि अरू पनि साथीहरूलाई यो टिकटकको भिडियोको बारेमा जानकारी हुन्छ। र त्यस्तै नै साथीहरू, अन्तमा जाँदा यहाँहरूलाई सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गरिदिनुहोला र बेल बटनमा टच गर्नुहोला नयाँ नयाँ भिडियोहरू अपडेट प्राप्त गर्नको लागि। ओके साथीहरू, यहाँहरूको समय राम्रो होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।